साथीहरू नमस्ते, फ्याफुल्ला जोडले फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अहिले चाहिँ हामी जाँदैछौँ लेखनाथ महोत्सवमा। कोसँग भन्दा भेनासँग, भेना अगाडि अगाडि निरव, निशिका अनि म। अहिले चाहिँ हामी लेखनाथ महोत्सव जाँदैछौँ। अनि अघि हामी माइजूको घरमा गएको थियौँ एउटा चिज बनाउनु, त्यसको भिडियो पनि हालेको छु। अब तपाईँहरू चाहिँ हेर्दै जानु होला त्यो भिडियो। अहिले चाहिँ हामी लेखनाथ महोत्सवमा जान्छौँ अनि माइजूको घरको भिडियो सकेपछि लेखनाथ महोत्सवमा पनि के के भयो देखाउँछु। अहिलेलाई चाहिँ हेर्नुहोस् माइजूहरूको घर। यहाँ हाम्रो शान्ति दिदी, माइजूको छोरी, कुन चाहिँ छोरी भनिदिनु त?
खै
खै छोरीले यहाँ भाँडा मात्रै बनाउँछ,
यस्तो मोजा धुँदैछु म।
लुगा धुँदै हुनुहुन्छ। युकेको लाउरिनी भएर यस्तो काम गर्दैछन्।
हुन्छ लाउरे नि
लाउरेन नभए नि युकेको त युकेकै हो नि, भविष्यको युकेवासी।
होइन।
मेन देखाउने त यहाँ अर्कै हो के अरे, हाम्रो ठुलो माइजू,
नमस्ते।
नमस्ते।
आमा अनि हाम्रो ठुलो दिदी।
जेदो।
यहाँ यो बनाउनु लागेको के हो के हो के हो भन्दा हामी पुनहरूले चाहिँ यसलाई
सेनाङ् भन्छ, घिन्टी नि भन्छन्।
घिन्टिने।
घिन्टी घिन्टी भन्छ कि।
त्यो त फर्स्ट टाइम सुने। ससेस इङ्ग्लिसमा।
ससेज बनाउनु लाग्यो।
इङ्ग्लिसमा सोचेस।
सानोतिनो ससेस होइन नि, यो खसीको ससेस हो नि, फेरि महँगो खालको होममेड। यहाँ बनाउँदैछन् फुपू भदैनी मिलेर।
बनाउनु लागेछन् घिन्टी सोचे
खाना आउने भए नआऊ है, फेरि पुग्दैन हाम्रो त।
सोचे बनाउनु लागेछन्।
होइन
कसलाई भनेको?
होइन, त्यसै भनेको,
ए
देखाइदिएको के। यसरी बनाउँछ, रगत हालेर कलर यस्तो हुन्छ क्या।
भित्र ऊ त्यसको खोमा
अब त्यो ससेज चाहिँ पुरै मासुको हुन्छ क्या अरे। यो चाहिँ पुनी स्टाइलको ससेज हो क्या, स्पेसल।
यो चाहिँ आन्द्रा
राईहरूले नि बनाउँछ, तर राईहरूले चाहिँ यसलाई के भन्छ नाम थाहा छैन।
के अरे यो चाहिँ
भोटेले बनाउँछ,
भोटेहरूले नि बनाउँछ,
खुन अनि बोसो अनि कोदोको पिठो,
चामलको बनाउँछ अरूले।
चामलको नि बनाउँछ, कोदोको।
तर यहाँ हालेको छैन होला नि, होइन?
यहाँ त कोदोको पिठोले
चामल र फेरि त्यो के अरे अदुवा लसुन
अदुवा लसुन नि हालेको।
हाल्छ।
अब कुन चाहिँ बनाउने?
लु, यो खोरभित्र चाहिँ गिरिराजको कुखुरा छ। गिरिराजको कुखुरा कत्रो हुन्छ म देखाइदिन्छु है। उता त हाम्रोतिर त के अरे सानो हुन्छ नि त त्यो लोकल कुखुराहरू।
2 महिना
यो 2 महिनाको, आमामा 2 महिनाको कुखुरा यत्रो ठुलो चल्ला रे। यत्रोलाई चल्ला भन्छ नि हाम्रोतिर त, यत्रोलाई त कुखुरै भन्छ है। अन्डा पनि पार्छ है हाम्रो त यत्रोले त। अन्त 6 महिनाहरू 5 महिनाहरूको यत्रो हुन्छ हौ। आमै नि 2 महिनाको बच्चाहरू रे यति ठुल्ठुलो, हे भगवान्। अन्त यिनीहरूले ब्रोइलर दाना दिएर बढेको होला क्या भन्दै जिस्काउने।
हो कान्छी
तर लोकलभन्दा त ठुलै हुने जात त हो हुन त। जे यो बच्चा हो भने ओरिजिनल ठुलो चाहिँ यता छ, म देखाउँछु है। एकछिन भाग्छ,
खुन होला है तिमीलाई।
ठुङ्छ उसो माथिबाट। ल ठुलो चाहिँ यो हुन्छ, ए
होइन भाले उठेछ नि त किन नखोल हुन्थ्यौ आज अनि खोल्दिला।
यहीँ छ। ल हेर यता, यत्रो ठुलो भाले। आमा कति केजी होला?
5-6 केजी चाहियो, 5 केजी त्यो अस्ति नै काँडाले
6 केजी, 8, 5? ए आमामा, उता पोथी छ,
मजाले पाउनु
पोथी चाहिँ उता, पोथी चाहिँ अलिकति सानो, अलिक सानो हुन्छ पोथी चाहिँ भालेभन्दा।
देखाम भनेको ठुङ्छ भन्छन्। यसरी ब्रोइलर दाना। यहाँ चाहिँ पानी। आमा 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 आमा। उता बारीमा चाहिँ आलु लाउनु भएर रहेछ है। आलु त राम्रै रहेछ यहाँ माइजूहरूको, देवी दिदीहरूको। अनि यहाँ चाहिँ साग छर्नु भएको होला। अनि यता चाहिँ मुलाबारी रहेछ, मुलाबारी। ऊ पर यहाँनिर चाहिँ गाजर रहेछ।
मिलाउ त हुन्छ।
हजुर।
ल होइन होइन त ओ मेथी
मेथी, ए यहाँ मेथीको साग रहेछ। यही साइडमा प्याज लाउनु भयो रहेछ। देखाइदिनु पऱ्यो है देवी दिदीहरूको सबै बारी। यहाँ बर्काउली रहेछ, ब्रोकाउली।
काउली के अरे मेथी हो यो। ल होइन।
होइन, यो त धनियाँ। यहाँ धनियाँ रहेछ यस्तो बाक्लो। यहाँ साग, चाइनिज साग। आमा, चाइनिज साग पनि कत्रो भएको। चाइनिज साग यत्रो ठुल्ठुलो। यो त होइन। यहाँ साग, यहाँ पनि ब्रोकाउली। बाटामा पनि साग लाउनु भयो रहेछ। यहाँ साग, सलाद खाने साग। यहाँ दुईटा मेवा रहेछ, मेवाको बोट। पहिला हाम्रो घरतिर चाहिँ घर घरमा धारा थिएन क्या, त्यति बेला बनाएको इनार रहेछ यहाँ। अहिले पनि इनार ढाक्नु भयो रहेछ, अहिले त चाहिँदैन नि त, यसको काम छैन। यहाँ चाहिँ मलखाद रहेछ, गोरु गाई बिनाको। गोरु गाई बिनाको मलखाद। लु सेनाङ हाल्दैछन् हाम्रो यहाँ दाइले।
खाना आऊ सेनाङ।
सेनाङ सेनाङ।
गाईको भिडियो बनाइदेऊ न त।
गाई गाई गाई
हेलो गाइज, गाइज यहाँ सेनाङ हाल्दैछन् हाम्रो दाइले गाइज। अघि यो सेनाङ बनाउँदै गरेको, हाम्रो आमासँग बनाउँदै गरेको देवी दिदीको यो घरको ठुलो छोरीको बुढो। अघि त इन्ट्रोडक्सन दिनै बिर्सेछु। अघि शान्ति दिदीलाई त के अरे युकेको लाउरे भन्दै थियो, झन् यो घरको मालिकलाई त, मालिक्नीको बुढीलाई त भन्दिनँ, बुढीको बुढालाई त भन्नै बिर्सेको।
युकेको लाउरेको
स्पेसल झन् के अरे यो दाइ त इन्डियन आर्मीको सुबदार है, सुबदार पो हो त, चान्चुने हो।
हो, गोर्खा पल्टनको
अँ सुबदारले कसैले सेनाङ हालेको देखेछौ यहाँ? हेर यसरी हाल्छ।
खानुपर्छ है बेलुका।
अँ यसरी हालेर उमालेर पाक्छ के अरे। पाक्दा त म नहुने रहेछु, मेला जाने हो लेखनाथ महोत्सव।
बेलुका आउने नि खानु,
आउँदिनँ।
बेलुका आउने यहाँ सेनाङ खानु। म सब सिद्धिएपछि
हाम्रो त इन्डियाको लाउरे सुबदार, शरीर मान्छे जस्तो छ, नाम पनि त्यस्तै छ है।
बम बहादुर बम बहादुर बम बहादुर।
अँ पड्काइदिन्छ नि सबलाई। इन्डियामा कतिजनालाई पड्काइसक्नु भयो।
नेपालमा पट्का छैन,
अब फेरि उमेर भयो त नेपालको लागि पड्काउनु पर्ने थियो अलिअलि त, सेकेन्ड भर्ती भएर है दाइ।
नेपालमा त हुन्न नि।
नेपालको पड्काइले त पुग्दैन है खानु।
ल अब एकछिनपछि पाक्छ।
लु अब पाक्छ खाना आओ है चाहिँ भन्दिनँ है, फेरि सकिन्छ, कोही पनि नआऊ।
खाना आओ खाना, बेलुका आओ 6 बजे खाना।
चुले निम्तो छ, को को आउने हो।
चुले निम्तो।
हाम्रो यो ठुलो दिदीको क्या बुढा ऊ त्यहाँ बस्ने शान्ति दिदी, ए शान्ति दिदी, देवी दिदी।
हाम्रो कान्छीले राम्रो भिडियो गर्छन् है, सबैले लाइक
सरप्राइज गरिदिनु, सबले सरप्राइज गरिदिनु। हेरेर बोल्न नआएको सुबेदारनी भएर यत्रो घरको मालिक नि इन्डियाको आइसी कमाएर यहाँ यत्रो घर ठहराखान्। हेर त, इन्डियाको आइसीले यत्रो घर बनाउँछ नि त।
यहाँ धुन लाग्छु
ए यत्रो
साथी मलाई भन्न आउन नि
भन्नु त फेरि के अरे के
सब के रे के रे के रे कस्तो के हुन्छ रे
सब्सक्राइब, ल भन्नु सब्सक्राइब,
के रे सब्सक्राइब
फेरि भन्नु।
सब्सक्राइब। कोही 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 उच्चारण गर्दा जिउरै लटपट्याउँदो रहेछ साँच्चै कसम कि मलाई
हेर हेर बुढेसकाल भए त अलिअलि सुहाउँथ्यो।
धेरै परेर हो कि कान्छी।
एल्सन ब्रो एक्जाम दिएर आएको रे। एल्सन कस्तो भयो? छिटो खोकी लाग्छ एल्सनलाई।
कोकिला छ यसलाई
राम्रो भयो? रोनाल्डो भनिदेऊ त एकचोटि, भनिदेऊ न छिटो।
भन न रोनाल्डो। के खाएको रे तिमीले?
किवी, ए किवी रे, के अरे के हो यो, ल भनिदेऊ त।
के खाएको? Dragon fruit.
Dragon fruit
उसको खाजा यी कहिले कहिले यिनीहरू खाजा।
स्कुलको खाजा।
यो मकै एकदमै रुचाउँछ मकै अनि सुक्खा रोटी ढेँडो मन पराउँछ उसले बढी।
निसिकाले नि ढेँडो मन पराउँछ। उता त कति बुढीहरूले पनि नखाने क्या, नखाएको रे क्या, ढेँडो कस्तो हुन्छ अरे।
ए।
मैले फापरको रोटी बनाएर स्कुलमा लैदिएको, छक्कै पर्दै थियो। फर्स्ट टाइम खाएको मिठो हुँदो रहेछ है अरे।
हेलो, अब तपाईहरुलाई स्वागत छ लेखनाथ महोत्सवमा। यहाँ के के छ हेरौँ है त। यहाँ चाहिँ छ हलो अरे के, पहिला जमानाको हलो, आजभोलि त ट्र्याक्टरले जोत्छ है। अनि मादलहरू अनि सारङ्गीहरू सबै रहेछ, चुलाहरू। अनि यहाँ चाहिँ रक्सी पार्दै रहेछ क्या, कसले पारेको हो कुन्नि, तिन पानी खानुपर्ने थियो भन्न अलिक नमिल्ने है। आगो पनि बलिराखेको थियो है। अनि यहाँ सजाइराखेको थियो पञ्चे बाजाहरू, बन्दुक है, तरवालहरू, अनि यहाँ गुन्द्रीहरू है। सबै कुराको चाहिँ नाम लिन सक्दिनँ म है। यहाँनिर चाहिँ छ ढिकी है। अनि यहाँ अलिकति चामल कुटौँ सेलरोटीको लागि, माघे सङ्क्रान्ति आउँदैछ भनेको निसिकाले मौसममा आएर कसले कुट्छ चामल अरे के। अनि यहाँनिर चाहिँ छ जाँतो, यो त हाम्रो पुरानो घरमा पनि छ है। अनि यहाँनिर बेहुलीको डोलीहरू रहेछ। अनि ऊ यहाँ त्यो कालो कालो देख्ने चाहिँ खुदो हो। अनि यहाँ थुप्रै महहरू पनि रहेछ कि है। अनि यता चाहिँ छ टमाटरको बोटै उखालेर ल्याएर रहेछ नि देखाउनुलाई। अनि यहाँ चाहिँ छ
कफी।
यो कफी हो।
अँ के कफी
यो ताउली हो।
साउली हो। आमामा यहाँ केरा।
यो फ्रीमा खानु पाउँछ कि पाउन्न होला अरे कि चुट्टाउँदै खाइदिनु।
यो लेखनाथ महोत्सवमा यति धेरै स्टलहरू थियो, हरेक सामानहरू बेच्नु राखेको थियो है सस्तो सस्तोमा। अनि सबै भिडियो त गर्न सकिनँ, तर यहाँ एउटा स्टलमा चाहिँ मौरीको हरेक सामानहरू पाउँदो रहेछ, मह पनि बेच्दो रहेछ। अनि मैले घारहरू पनि हेरेँ है। अनि यहाँनिर मौरीको मह निकाल्ने यो मेसिन पनि हेरेँ, सबै राम्रो लाग्यो मलाई है। अनि पुरै स्टल त देखाउन सक्दिनँ, थोरै थोरै चाहिँ देखाउनु पर्यो भनेर चाहिँ भिडियो बनाएर हिँड्दै थिएँ। अनि यहाँनिर चाहिँ उखली भन्छ क्या है यसलाई, त्यो थियो। अनि हँसियाहरू, बामफुकहरू थियो कि है। हामीले त यतातिर चाहिँ हँसियालाई आँसी भन्छौँ है। अनि यो चाहिँ चुला है। अनि यहाँ झिर भेनाले यसमा सजिलो हुन्छ क्या मासु पोलेर खान भनेर देखाउँदै हुनुहुन्थ्यो। अनि मैले अँ त भनेँ है, तर प्राइस पनि सोधेनौँ, किन्दा पनि किनेनौँ। हामी त सरासर हेर्दै हिँड्यौँ कि केही किनेनौँ। त्यही 100को 2 किलो टमाटर भनेको थियो, त्यही टमाटर मात्रै किन्यौँ। अनि हेर्नुहोस् न यहाँ कस्तो डेन्जर हतियार, कोदालीहरू है।
कुटे कोदालीहरू हँसियाहरू रहेछ क्या अर्को दोकानमा पनि, त्यो पनि देखाइदिएँ। अनि यसरी सरर एक राउन्ड मार्दै के के थियो के के थियो भिडियो त सबैको बनाउन सकिन्न। यता साबुन सरफहरू सस्तोमा पाइन्छ भन्दै थियो। हाम्रो आनु पनि साबुन र सर्फ किन्न जानु छ महोत्सवमा भन्दै थियो है। अनि यता नफुट्ने बाटाहरू है आउनुहोस् आउनुहोस् भन्दै थियो है। अनि यहाँनिर यसो हेर्छु त सुन पसल पो छ भनेर भन्न नमिल्ने, यो चाहिँ नक्कली सुन पसल है। अनि यतातिर फोनको कभरहरू पनि थियो, सस्तो सस्तोमा दिँदै थियो है। अनि यता भाँडाकुँडाहरू सबै के के थियो, तर सबलाई हामीले इग्नोर माऱ्यौँ, केही किनेन। किन यस्तो भएको, हामी सिधै सिधै किन गयो भनेको त यहाँ दुईजना युगल जोडीलाई भेटिन पो रहेछ। अनि हेर्नुहोस् है त उनीहरूलाई।
को यो दुईजना चिन्दिन त?
लेखनाथ महोत्सवलाई चाहिँ महोत्सवको पनि महोत्सव भनिन्छ, किनभने यत्तिको भिड हुन्छ कि यहाँ चाहिँ जुनै साल पनि 20 साल भयो है यो लेखनाथ महोत्सव लागेको, भिड चाहिँ जस्ताको त्यस्तै छ, कायमै छ। त्यसमाथि पनि यहाँ अहिले नयाँ चिज थपिएको थियो है, त्यो चाहिँ थियो टिकट काटेर जानुपर्ने है एक्वेरियम के। यहाँ माछाको धेरै भेराइटिजहरू थियो कि, अनि त्यो हेर्नु चाहिँ हामी भित्र लाग्यौँ है, तर टिकट चाहिँ काट्नु नै पर्ने हुन्थ्यो यसको लागि। अनि टिकटको मूल्य थियो 150 रुपियाँ है, एकजनाको 150 रुपियाँ। र हामी गयौँ त्यहाँ हेऱ्यौँ है, थरी थरीको माछाहरू थियो, तर मलाई कुनै पनि माछाको नाम याद आएन है, याद आएन के भन्नु, मलाई त कुनै माछाको नामै थाहा थिएन। अन्त निशिकाले चाहिँ यहाँ माथि लेखेछ त हेर्नुहोस् न भनेर उसले पढ्दै सुनाउँदै थियो कि मलाई माछाको नामहरू चाहिँ पढ्दै सुनाउँदै थियो, तर मैले चाहिँ उसले भनेको कुरा चाहिँ केही सुनिनँ, माछामै गयो ध्यान जति, भिडियो पनि देखाउँदै गएँ। हरेक सकेसम्म हरेक माछाहरूको चाहिँ भिडियो गरौँ न भनेर चाहिँ खिच्दै खिच्दै जाँदै थिएँ मैले है। अनि अरू त म के बोल्नु, तपाईँहरू आफै हेर्नुहोस् है त यहाँ माछाहरू।
ए म त माछै छैन भनेको। निस्के भयो चुला।
अब
क्र्याब,
झिङ्गे माछा होइन यो?
क्रेफिस,
झिङ्गे माछा।
ए थुप्रै रहेछ यहाँ माथि।
बच्चा, यो वाला चाहिँ मम्मी। यहाँ आएर त रियालिटी त के हो?
My God, my God.
त्यत्रो पैसा तिरेको वसुल गर्नुपर्ने।
वहीँसम्म सुरुरु गएर आउनु अनि फेरि आउनु तपाईँ।
यो माछाहरू नि डिस्को लाइटमा डिस्को नाच्दैछ।
यता त केही छैन। यस्तो सानो जग्गा यो ठुलो ठुलो मासु रे माछाहरू त यार कति धेरै हो। खाना उए यसको आँखा कति ठुलो। उए
छैन बाङ गर्छ कि
भित्र पनि
ओए ओए यहाँ दाँत खुल्यो। ओए हिँड्न
कता उतै उयो कान्छी।
अँ
छिटो भिडियो खिच्दिन।
हेलो, अब म माछा देखाउँछु है लेखनाथ महोत्सवमा कस्तो कस्तो माछा छ। ए यो कुन्नी के माछा? अनि यो कुन्नी के माछा?
दुइटै सेममा छ। ओके
ए ओ दिदी, यो देवी माछा,
म यो
यो निरप माछा।
यो पूर्णादुर माछा, यो निसिका माछा।
म राम्रो माछा हो। ए खै म माछा होइन, मर्मेड हो, मर्मेड।
दाइ यहाँ सुपदार बम माछा।
बममा छ।
हेर न, म माछा।
यो क्रोकोडाइल माछा, यसको मुख चुच्चो छ नि त क्रोकोडाइलको जस्तो।
आँखा जुम।
हेर मेरो हात खाइदियो।
देवी माछालाई खाइदियो।
एउटा माछाले अर्को माछालाई खाइदियो।
लु सकियो हाम्रो 150 रुपियाँ। देखाउने बेला यत्रो यत्रो सागहरू, भित्र चाहिँ नै।
यहाँ छ।
छेका छेका लाउरे चौतारीको बर पिपल खोल्टी पर्यो छाया। छेका छेका लाउरे आजैदेखि तिमी र म लगाम क्या हो माया। छेका छेका लाउरे।
म त यहाँ हेर्नु आएको होइन, खानु आएको।
पोखराको फेवा तालमा हावा सिरी सिरी।
यो दुईजना युगल जोडी चाहिँ अझै डेटिङ बस्ने रे, दाइ र दिदी अझै डेटिङ बस्ने रे क्या, त्यही भएर हामीले डिस्टर्ब नगरिदिनु पर्यो क्या, हामी त जानु पर्यो।
आजलाई चाहिँ यति नै लेखनाथ महोत्सव। आजलाई बाई बाई। फेरि नयाँ भिडियो लिएर आउनेछु। लेखनाथ महोत्सवको बेलुकीको कन्सर्टलाई भेट्नेछु। भेन। आजलाई चाहिँ यति नै है, फेरि नयाँ भिडियो लिएर आउनेछु। अहिलेलाई बाई। मन पर्यो भने लाइक गरिदिनुहोस्।